पहिचानवादी लिम्बुवान, किराँत, शेर्पालुङ लगायतका पहिचानको लागि सङ्घीयता कार्यान्वयनपछि भएको ठुलो एउटा पहिचानवादी र सङ्घीयवादीहरूको संयुक्त आन्दोलनमा शहीद हुनुभएका श्रद्धेय शहीद लाजेहाङ लिम्बू पदमको जो अन्त्येष्टि यहाँ भइरहेको छ मोरङ जिल्लाको पुरानो बेलबारी यो चुम्लुङ वनमा। सर्वप्रथम म प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति हामी सबैको तर्फबाट र लाजेहाङजी आबद्ध हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च र त्यो मातहत एलबी केन्द्रीय कमान्डको तर्फबाट पनि पदम लाजेहाङजीको आत्माले सधैँ शान्ति पाउन् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा समवेदना प्रकट गर्दछु मित्रहरू। र साथसाथै यो धरतीको, यो नेपालको माटो छोएर म हामी सबैको तर्फबाट कसम पनि खान्छु कि जुन दिनसम्म लाजेहाङको हत्याको बदला लिँदैनौँ नि तबसम्म यो यात्राहरू कहिल्यै रोकिने छैन मित्रहरू। यो देशका एकात्मकवादी, यो देशका नस्लवादी, यो देशका जातीयवादी, यो देशका वर्णश्रमवादी, यो देशका मनुवादी, यो देशलाई खोक्रो पार्ने भ्रष्टवादीहरूले यो कुरा सुनिराखे हुन्छ। जो यो यात्रा अगाडि बढ्यो, आज हेर्नुहोस्, हिजोसम्म एकजना मान्छे मर्दा एउटा पार्टीको उता फर्केर जान्थ्यो, एउटा पार्टीको उता फर्केर जान्थ्यो। आज इतिहासमा लाजेहाङ नै एउटा यस्तो नाम रह्यो जसको आज सबमाथि सङ्घीय मञ्चको झन्डा पनि आफै झुकेर चढ्न आयो, यायोखाको झन्डा पनि आयो, चुम्लुङको झन्डा आयो, किराँत धर्मको झन्डा आयो, जनमुक्तिको झन्डा आयो, माओवादीको झन्डा आयो, आदिवासी महासङ्घको झन्डा आयो, भुजेलको झन्डा आयो, सुनुवारको झन्डा आयो, याम्फूको झन्डा आयो, थारूको झन्डा आयो, धिमालको झन्डा आयो, अझै मैले किराँत मोर्चाको झन्डा आयो। यस्तो एकता यो सयौं वर्षदेखि कालो कम्बल ओढाएर सुताइएका सिंहहरूलाई, बाघहरूलाई बिउताउने त्यस्तो महान लाजेहाङ, जसले हामी जहिले पनि फुटेर फुटेर कोही उत्तर कोही दक्षिण कोही पूर्व कोही पश्चिम भएर फर्किरहेका र बुवासाहरूले हाम्रो भूमि लुटाइरहेका हामी ती वीर सिंहहरूलाई कालो कम्बल फ्याँकेर जो एउटा एकतामा ल्याउनु भयो। र म फेरि भन्न चाहन्छु, लाजेहाङजीले ल्याउनु भएको यो एकता अमर रहोस्। जुन दिनसम्म यो कोशीलाई च्यातेर फ्याँक्दैनौँ, जुन दिनसम्म हामीले लिम्बुवान, किराँत, शेर्पालुङ आदि पहिचानको नामहरूलाई स्थापित गर्न सक्दैनौँ यो प्रदेश नम्बर 1 सम्म, तबसम्म हामी लाजेहाङको कसम, मणि माङतोकको कसम, सारा पहिचानको लागि 7 सालदेखि अहिले 52 हुँदै 62 63 र अहिले 79 80सम्म सहायता प्राप्त गर्नुहुने सबै शहीदहरूको कसम, यो माटोको पहिचान स्थापित गरेर छोड्छौँ र पहिचान विरोधीहरूलाई धुलो चटाएर छोड्छौँ र कोशीवादीहरूको यी कथित कोशीलाई हामी चिरा चिरा पारेर हामी धुलो बनाएर फ्याँक्छौँ। म सधैँ लाजेहाङजीको आज अन्त्येष्टिमा यही शपथ लिन चाहन्छु र म सबैलाई भन्न चाहन्छु, सबै अब मुक्त हुन्छ। हाम्रो धिमालहरूको जमिन खोसियो हिजो, अब लाजेहाङबाट त्यो मुक्ति सम्भव छ। हाम्रो मातृभाषा खोसियो, हाम्रो यो पहिचानको नामहरू खोसेर कोशी बनाइयो। अब यो सबै अब यो पुनर्प्राप्ति हुन्छ। अब यो पुनर्प्राप्ति हुन्छ र जे जति हामी सङ्गठनहरू छौँ अझ मजबुत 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 भएर जाउँ। यसले कोशी च्यात्ने मात्रै होइन, यसले सिङ्गो नेपाललाई मुक्ति गर्ने शक्ति लुकेको छ। लाजेहाङजीले त्यो बाटो देखाएर जानुभएको छ। फेरि एकपल्ट लाजेहाङजीमा भावपूर्ण श्रद्धाञ्जली। अनि यो सबै हाम्रो सङ्गठनहरूमा म एकदमै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट धेरै धेरै आभार। लाजेहाङजी जब घाइते हुनुभयो त्यो दिनदेखि नै हाम्रो यायोखा, हाम्रो चिम्लुङ, हाम्रो किराँत धर्म, हाम्रो महासङ्घ, हाम्रो जसपा, जनमुक्ति, माओवादी जति पनि हामी यहाँ साथीहरूसँग मैले नाम लिन छुटेँ भने पनि जे जति शेर्पा कोही नेताहरूले पनि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जति चिन्ता गर्थ्यौँ हामीभन्दा अझै बढी उहाँहरूले चाहिँ चिन्ता गर्नुभयो उहाँको उपचारको सवालमा, हरेक सवालमा सबै सङ्गठनको साथीहरू यति लाग्नुभयो, यति लाग्नुभयो, यति लाग्नुभएको छ। र यो एकताले मलाई भावुक पनि बनाउँछ। र यो एकता कोशी खारेज नगरिन्जेलसम्म, नयाँ नेपाल निर्माण नगरिन्जेलसम्म यो एकता कायम रहोस् भन्ने म दृढ प्रतिज्ञा, कामना, अनुरोधसहित म बिदा हुन्छु र यो अन्त्येष्टिलाई पनि यहीँ गर्छु। फेरि वान सेकेन्ड, शहीद लाजेहाङ लिम्बूप्रति